हाम्रो कोही आइरहेको छ? ल हुन्छ, हामी सिधा वचनमा जानेछौँ। हाम्रो वचनको मेरो जुन शीर्षक छ त्यो चाहिँ एन्करेज इच अदर, एकअर्कालाई प्रोत्साहन गर, एकअर्कालाई के गर अरे? प्रोत्साहन गर। आमेन, हालेलुया। र सिधा हामी वचनमा जानेछौँ। हितोपदेश 27 अध्याय त्यसको 17 वचनमा, हितोपदेश Proverbs chapter 27 verse 17. Iron sharpens iron and one man sharpens another. पढिदिनुहोस् नेपाली।
फलामले फलामलाई उदाए जस्तै,
फलामले फलामलाई उदाए जस्तै
एउटा मानिसको बुद्धिले
एउटा मानिसको बुद्धिले
अर्को मानिसको बुद्धिलाई तिखार्छ।
त्यहाँ बुद्धि त यहाँ नेपालीमा लेखेको छ, त्यहाँबाट हालेको छ नेपाली। आइरन सार्पन्स आइरन, फलामले फलामलाई के गर्छ अरे? उद्याउँछ। के गर्छ अरे? फलामले फलामलाई के गर्छ अरे? उद्याउँछ भनेको तिखार्छ भनेको। फलामले फलामलाई यसरी हिर्काएमा चाहिँ के हुन्छ? भुत्ते बनाउँछ। तर त्यसलाई चलाउने के गर्नु तरिका छ। हामी फलामले फलामलाई के गर्छ? यसरी चलाउनु भयो भने चाहिँ के गर्छ? त्यसले तिखार्ने काम गर्छ। हामी बुझ्नुहुँदैछ? जसरी फलामले फलामलाई तिखार्छ त्यसरी नै एउटा मान्छेले अर्को मान्छेलाई के गर्छ अरे? सार्पन्स। वान म्यान सार्पन्स अनदर, त्यसरी नै अर्को मान्छेलाई तिखार्छ। हामी तपाईँले पेनले लेख्न चाहनुहुन्छ भने, पेन्सिलले लेख्न चाहनुहुन्छ भने पेन्सिललाई के गर्नुपर्छ? पेन्सिललाई सार्पनरमा हालेर तपाईँले के गर्नुपर्छ? घुमाउनुपर्छ। अनि त्यो बिस्तारो बिस्तारो जब लेख्दै जानुहुन्छ त्यो के हुँदै जान्छ? भुत्ते हुँदै जान्छ, त्यो ब्लन्ट हुँदै जान्छ। फेरि तपाईँले त्यसलाई लेख्नु हो भने के गर्नु पर्यो फेरि? हामी पेन्सिल आफै प्रयोग हुन्छ, तर बिस्तारो बिस्तारो के हुन्छ? त्यो के हुँदै जान्छ? सानो हुँदै जान्छ। आमेन, बुझ्नुहुँदैछ? पेन्सिल के हुँदै जान्छ? सानो सानो हुँदै जान्छ। मोमबत्ती बल्छ, बल्न त बल्छ, तर त्यो बलेर आफै चाहिँ के हुँदै जान्छ? पग्लिँदै जान्छ, सानो हुँदै जान्छ। हामी मान्छे हौ। हामी के हौ? मान्छे हौ। मान्छेले मान्छेलाई सपार्न पनि सक्छ, बिगार्न पनि सक्छ। बुझ्नुभयो? फलामले फलामलाई यसरी हिर्काएमा के हुन्छ? त्यो फलाम त्यसलाई भुत्ते भन्छ कि भन्छ? हजुर, भुत्ते भन्छ ठाडे भाषामा। होइन भने के हुन्छ? चेप्पिन्छ, त्यो खराब हुन्छ। तर त्यसलाई फलामले फलामलाई यसरी के गर्नुभयो? यसो चलाउने तरिका भयो भने त्यो चाहिँ के हुन्छ? तिखारिन्छ। हामी तपाईँमाथि निर्भर छ। तपाईँले अर्कोलाई के समान गर्नु सक्नुहुन्छ? तिखार्ने काम गर्नुपर्छ। हालेलुया। बिगार्ने काम होइन। तपाईँको शरीरबाट, तपाईँको बोलीबाट, तपाईँको व्यवहारबाट, तपाईँको चालचलनबाट, तपाईँको आदतबाट त के हुनुपर्छ? एउटाले अर्कोलाई बनाउने काम गर्नुपर्छ। आमेन, हालेलुया। त्यसलाई बिगार्ने होइन, त्यसलाई भुत्ते बनाउने होइन। त्यो भुत्ते भएपछि काम लाग्दैन नि, तिखार्ने काम गर्नुपर्छ। हालेलुया। कतिजनाको बोल्ने नराम्रो आदत हुन्छ। तपाईँको राम्रो आदत छ। म नेभीमा हुँदाखेरि मेरो साथीहरू सिगरेट पिउने गर्थ्यो, तर जब उनीहरूलाई थाहा भयो म एउटा आत्मिक मान्छे हो, चर्च जाने मान्छे हो, डिभोटी भन्छ नि, एउटा भक्त मान्छे हो भनेपछि मेरो छेउमा उनीहरू सिगरेट पिउँदैन थियो। मेरै साथीहरू तु तु गरेर बात गर्नेहरू, मसँग पहिला लफडा गरी हिँड्नेहरू, जबसँग झगडा गर्नेहरू, मैसँग सक्रो गर्ने व्यक्तिहरू, तर त्यही व्यक्तिहरूले उनीहरूको हृदयबाट के निस्क्यो? आदत। अनि मेरो छेउमा कहिले पनि सिगरेट, किनभने उनीहरूलाई के लाग्थ्यो भने सिगरेटको धुवाले चाहिँ उसलाई के गर्छ? उसलाई राम्रो लाग्दैन, भित्रबाट आदर निस्क्यो। त्यसरी नै तपाईँको जीवनबाट सुवासना, तपाईँको जीवनबाट राम्रो आदत, तपाईँको जीवनबाट राम्रो बोलीले अरूलाई सुधार्ने काम गर्नुपर्छ। हालेलुया, आमेन। जस्तै फलामले फलामलाई यदि उदाउन सक्छ भने, तिखो बनाउन सक्छ भने, एउटा मान्छेले अर्को मान्छेलाई के गर्न सक्छ? परमेश्वरले मुसा जस्तो व्यक्तिलाई प्रयोग गर्नुभयो। मुसा एकदमै राम्रो व्यक्ति थिएन। यदि हेऱ्यौँ भने मुसा हत्यारा हो। मुसा कस्तो व्यक्ति हो? उसले हत्या गरेको व्यक्ति हो। मुसा हेऱ्यौँ भने के भनौँ, आफ्नो सब कुरो छोडेर भाग्ने व्यक्ति हो। अनि त्यो ठाउँमा गएर पनि जसलाई नबिहा गर्नुपर्ने त्यो व्यक्तिलाई, त्यो केटीलाई बिहा गर्ने व्यक्ति, मिद्यानी इथोपियन केटीलाई बिहा गरेको उसले। सब उल्टा गरी। बोल्नुमा पनि राम्रो थिएन मुसा, बोल्नुमा भद्दा थियो, बोल्नुमा राम्रो थिएन। तपाईँ अनि हामी त राम्रो बोल्छौँ, तर मुसा राम्रो बोल्न सक्दैन थियो। तर परमेश्वरले मुसामाथि चित्त लगाए। आमेन। परमेश्वरले मुसालाई हेऱ्यो अनि उसको अवगुण, उसको के भन्यो, उसको खराब आदतहरूलाई हेरेन, तर उसमा भित्र भएको राम्रो आदतलाई हेऱ्यो। हामी के गर्छौँ भने धेरैपल्ट मान्छेको खराब आदतलाई बेसी हेर्छौँ, तर ऊभित्र कहीँ न कहीँ राम्रो आदत पनि त छुपेको होला। परमेश्वरले चाहिँ त्यो हेर्छ। परमेश्वरले सुन्दरता हेर्दैन, परमेश्वरले धन हेर्दैन, परमेश्वरले जातपात हेर्दैन, परमेश्वरले बिल्डिङ हेर्नुहुन्न, परमेश्वरले बुद्धिमान हेर्नुहुन्न। यदि परमेश्वरले कसैलाई पनि प्रयोग गर्न चाहनुहुन्छ भने त्यो गधा नै किन नहोस्, परमेश्वरले त्यसलाई ग्रहण गर्छ अनि प्रयोग गर्छ। हालेलुया। बुझ्नुहुँदैछ? आमेन। हालेलुया, हालेलुया। अनि बुद्धु गधा भन्ने व्यक्तिलाई पनि परमेश्वरले बुद्धिमान बनाउनुहुन्छ। हालेलुया। अनि तपाईँको मेन्टालिटी, तपाईँको सोच, तपाईँको विचार पनि त्यस्तै हुनुपर्छ। मान्छेले जस्तो होइन, परमेश्वरले जस्तो सोच्नुपर्छ। आमेन। परमेश्वरले बनाउने काम गर्नुहुन्छ। घोडा भनौँ, गधालाई बुद्धिमान बनाउनु, मूर्खलाई बुद्धिमान बनाउने काम गर्नुहुन्छ। मुसा बोल्नुमा राम्रो थिएन, भद्दा तोतले बोल्ने व्यक्तिलाई परमेश्वरले 20 लाख मान्छे चलाउने के गर्नुभयो? नेता बनाउनु भयो, ठुलो नायक बनाउनु भयो, परमेश्वर ठुलो एउटा लिडर बनाउनु भयो। आज तपाईँको जीवनबाट के अरूलाई सार्पन गर्ने काम गर्नुहुँदैछ? अरूलाई उत्साहित गर्ने काम गर्नुहुँदैछ? अरूलाई बनाउने काम गर्नुहुँदैछ? के तपाईँको जीवनबाट अरूमा आशिष पुग्दैछ? के तपाईँले भत्काउने काम गर्नुहुँदैछ कि बनाउने काम गर्नुहुँदैछ कि के काम गर्नुहुँदैछ? तपाईँको जीवनलाई कसरी परमेश्वरले चलाउँदैछ? पहिलो कुरो त परमेश्वरले चलाउनुभन्दा अगाडि हामी आफैलाई चलाउँछौँ। परमेश्वरले हामीलाई बुद्धि त दिनुभयो, तर त्यो बुद्धि परमेश्वरको बुद्धि अनुसार हामी चलाउँदैनौँ। हामी आफ्नो बुद्धिलाई हामी आफै चलाउँछौँ अनि हामी त्यहाँ मार खान्छौँ। आमेन। कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँले 10 चोटि सोच्नु। God has given you the brain. परमेश्वरले तपाईँलाई के दिनुभएको छ? मगज भन्छ नि, मगज, दिमाग, भेजा, ब्रेन यहाँ दिनुभएको छ। परमेश्वरले ज्ञान हाल्नुभएको छ। तपाईँको जीवनबाट आशिष बग्नुपर्छ। तपाईँको जीवनबाट अरूलाई बनाउने काम हुनुपर्छ। हालेलुया। यहाँ जसरी लोहाले लोहा लोहाको काट्ता भन्छ नि, सुन्नुभएको छ? लोहा लोहाको काट्ता। डायमन्ड भयङ्कर, यदि तपाईँले डायमन्डको यदि त्यसलाई त्यो डायमन्ड, हामी त खालि डायमन्ड लाउने मात्रै सोच्छौँ, तर डायमन्डको धेरै काम हुन्छ। डायमन्ड भयङ्कर हार्डेस्ट उयो, भयङ्कर भयङ्कर एकदम भनौँ न भेरी हार्ड उयो, सफ्ट हो, सख्त सख्त भनेको चाहिँ एकदम हार्ड, एकदम कठोर, बहुत कडा खाले त्यो स्टोन हो त्यो। तर त्यसलाई केले काट्छ? केले काट्छ? हजुर, हिराले पनि काट्छ। हिरा काट्ने एउटा मिसिन हुन्छ, त्यो हुन्छ, मिसिन हुँदैन, हिरा काट्ने एउटा हुन्छ, त्यसमा सानो त्यसको टुप्पीमा एउटा सानो के लगाइदिएको हुन्छ, डायमन्ड लगाइदिन्छ। अनि त्यसले नै त्यो हिरालाई काट्ने काम गर्छ। हिरा हिराको काम गरे, लोहा लोहाको काम गरे। हामी बिग्रेको मान्छेलाई राम्रो मान्छेले के गर्नुपर्छ? सपार्नुपर्छ। बिग्रेको मान्छेसँग हिँड्यो भने बिग्रिन्छ। पियक्कडसँग हिँड तिमी पियक्कड हुन्छ, ड्रग एडिक्टसँग हिँड तिमी ड्रग एडिक्ट हुन्छौ। राम्रो मान्छेसँग हिँड राम्रो हुन्छ, खराब मान्छेसँग खराब हुन्छ। तिमीलाई बिगार्ने मान्छेसँग हिँड्यो भने के हुन्छ? गति कसको? तिम्रो। This is your choice. कोसँग सङ्गत गर्नु हुँदैछ, कोसँग बोल्नु हुँदैछ, कोसँग सङ्गत गर्नु हुँदैछ, कोसँग तपाईँ उठबस गर्नु हुँदैछ, that differs. अनि के स्वभाव आउँदैछ तपाईँ? राम्रो स्वभाव आउँदैछ, खराब स्वभाव आउँदैछ। राम्रो व्यक्तिसँग अब यदि कुनै मान्छे 70% ल्याउँछ, याद गर्नुहोस् नानीहरू, जवानहरू सुन्नु, 70% ल्याउने व्यक्तिहरू छ अरे, उसले 90% ल्याउन चाहन्छ भने के गर्ने? हजुर, बेसी पढ्नु, बेसी पढेर मात्रै हुँदैन, बेसी पढेर पग्ला हुन्छ। साइकोहरू धेरै धेरै जानु। मेरो क्लास टूमा मैले एउटा किताब पढेको थिएँ, कुचु भन्ने, कुचु इङ्ग्लिसमा, कुचुले खोज्छ, "Where are my glasses?" भन्छ, मेरो चस्मा खै भनेर खोजिराखेको हुन्छ। अन्त त्यसको छोरीले पो भन्छ, "Mister Kuchu, here is your glasses" भनेर बुढोले चस्मा कहाँ लगाएको रहेछ? टाउकोमा यसरी लगाएको छ, तर आफ्नो चस्मा चाहिँ के गरिरहेको छ? खोजिराखेको छ। तपाईँले 90% ल्याउन चाहनुहुन्छ भने 90% ल्याउने व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। हामी 40%सँग बसेर 70%को आशा नगर्नु। बरु त्यो 40% पास हुन्छ, तिमी फेल हुन्छ। किन धेरैपल्ट चोर्ने मान्छे पास हुन्छ कि जसले देखायो त्यो फेल भइराखेको हुन्छ। हामीले देखेको छौँ, हामीले पढेर आएको व्यक्ति। सङ्गत, फेलोसिप, तपाईँको उठबस। यसै कारण राम्रो बुद्धिमान ज्ञानीहरूसँग सङ्गत गर्नु। आमेन, हालेलुया। आमेन। यहाँ त्यो भन्दछ, जसरी लोहाले लोहालाई तिखार्ने काम गर्छ, तपाईँले एक अर्कालाई तिखार्ने काम गर्नुहोस्, एकअर्कालाई बनाउने काम गर्नुहोस्। अरूलाई यदि त्यो पढ्नुमा राम्रो छैन भने तपाईँ त्यो व्यक्ति राम्रो पढ्न गएको होस्। त्यो व्यक्ति मूर्ख छ भने त्यो व्यक्ति बुद्धिमान भएको होस्। त्यो व्यक्तिमा राम्रो आदत छैन भने तपाईँबाट राम्रो आदतहरू त्यसले सिकेको होस्। त्यसको नराम्रो बोली छ भने तपाईँबाट राम्रो बोली सिकेको होस्। बनाउने काम गर्नुहोस्, बिगार्ने काम नगर्नुहोस्। हामी परिवारमा बनिने काम गर्नुपर्छ, परिवारमा बिग्रिने काम गर्नु हुँदैन। मण्डलीमा बनाउने काम गर्नुपर्छ, बिगार्ने काम गर्नु हुँदैन। हामी बनाउनु बहुत साह्रो। अब हेर्नु न, यसलाई बनाउनु कति टाइम लाग्यो होला? कसैले मलाई उठाएर देखाउँछ? यसलाई बनाउनु कति टाइम लाग्यो होला? कति लाग्यो हजुर? म भन्छु, तपाईँ अनाडी हो भने तपाईँले कहिले पनि गुलदस्ता बनाउनु भन्छ, 24 घन्टा लाग्छ तपाईँलाई। तर यो प्रोफेसनल बनाएको आधा घन्टा त्यसलाई लाग्यो। टक्क कसरी मोड्नु, के गर्नु, हेर्नु, हेर्दा राम्रो लागेको छ, के पनि होइन, सिम्पल। फुल हेर्नुहोस् त, कहाँ के टक टक हाल्दै के लाग्दैछ, के लाग्दैछ, के लाग्दैछ? सुन्दर। अनि जति सुन्दर भयो त्यसको दाम त्यो। नर्मल लाइफ पनि तपाईँले के गर्नुहुन्छ? लुगा, रोडमा पाउने लुगा जुन चाहिँ छ नि, 100 रुपियाँमा पाउँछ, त्यही लुगा सोरुममा लग्यो भने एसी भएर हालिदियो भने 1000 रुपियाँ हुन्छ। अब यसलाई बनाउनु टाइम लाग्यो, भत्काउनु कति टाइम लाग्छ? हजुर, हजुर, कति टाइम लाग्यो? त्यसरी नै बनाउनु बहुत टाइम लाग्छ, चर्च बनाउनु बहुत टाइम लाग्छ, परिवार बनाउनु बहुत टाइम लाग्छ, तर बिगार्नु एकैछिन, एकैछिन। त्यो एकैछिनमा चाहिँ तपाईँको दिमागलाई चाहिँ के गर्नुपर्छ? आमेन। तपाईँको एक्सनलाई तपाईँले सोच्नुपर्छ। हालेलुया। परमेश्वरले तपाईँलाई डाइरेक्ट सिकाउँदैन, बाइबलमा लेखेको छ। अनि त्यो बाइबललाई पालन गर्ने व्यक्तिहरूबाट तपाईँले सिक्नुपर्छ। हालेलुया। मैले धेरैलाई, मैले गधालाई घोडा बनाएको छु, बनाएको छु। मैले बोल्न सक्नेलाई पनि मैले बनाएको छु। मैले लिड गरिदिन्छ। किन दिन्न? म दिन्छु। किन म पनि त्यस्तो मान्छे, 5 मिनट म इङ्ग्लिस बोल्न सक्दैन त्यो मान्छे। 5 मिनट बोल्दाखेरि म थरथर काप्ने मान्छे हो। मेरो परमेश्वरले मौका दिन्छ भने म मौका दिन्छु, अनि कसैले मलाई त्यसो प्रश्न गर्न सक्दैन। सुरुमा सबैले बिगार्छ, सबैले खराब गर्छ। No one is perfect, no one is master. तर सिक्दै जानुपर्छ। आमेन। तिखार्ने काम गर्नुहोस्। मैले बहुतलाई मौका दिएको छु, मैले तिखार्ने काम गरेको छु। तपाईँले तिखार्ने काम गर्नुहोस्, प्रोत्साहनको काम गर्नुहोस्, अरूलाई जोसमा बढाउने काम गर्नुहोस्, बिगार्ने काम नगर्नु, राम्रो काम गर्नु। आमेन। कसैलाई दिन्छ भने राम्रो सल्लाह दिनु, नराम्रो सल्लाह नदिनु। कतिजनाले ए बुढी कुट्न, बुढी कुट्न, तेरो बुढी त मान्दैन, कुट्न। अन्त बुढी कुट्नुलाई के गर्नु पर्यो? त्यसलाई त साहस चाहियो नि त। अन्त त्यो टुन्न हुनु पर्यो, अनि त्यसलाई बुढी कुट्ने त्यसलाई के हुन्छ? साहस हुन्छ। तपाईँले कसरी काउन्सिलिङ गर्नुहुँदैछ, कस्तो कस्तो सल्लाह तपाईँले दिनुहुँदैछ? तपाईँले नराम्रो सल्लाह पनि दिन सक्नुहुन्छ, राम्रो सल्लाह पनि दिनु, तर तपाईँबाट कस्तो सल्लाह निक्लिँदैछ, कस्तो शब्द तपाईँको निस्किँदैछ? Amen. First Thessalonians chapter 5 verse 11. Therefore, encourage one another and build one another. यसकारण एउटाले अर्कोलाई के गर? उत्साहित गर। एउटाले अर्कोलाई बनाउने के लेख्छ पढौँ।
यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ,
आमेन। एउटाले अर्कोलाई के गर? के देऊ?
प्रोत्साहन देऊ,
एउटाले अर्कोलाई के गर?
प्रोत्साहन देऊ।
प्रोत्साहन देऊ भने के भनेको? प्रोत्साहन भने के भनेको? निराश गर भनेको के गर्नु? उत्साहित गर्नु भनेको। आमेन। के गर्नु भनेको? उत्साहित। तपाईँ निराश हुँदाखेरि परमेश्वर तपाईँलाई उत्साहित गर्नुहुन्छ। मेरो छोरी निराश थियो, परमेश्वरले भन्नु, त्यो यहोशूको पुस्तकमा एक अध्यायबाट पढ्दै गयो, परमेश्वर भन्छ नडरा, साहसी हो। अर्को वचन पढ्छ, नडर, म साहसी। त्यहाँबाट फेरि भन्छ परमेश्वरले, मैले तँलाई भनेको होइन, तँ नडरा, साहसी हो। आमेन, आमेन। हाम्रो परमेश्वरले मौका दिने परमेश्वर। हालेलुया। हाम्रो परमेश्वर बनाउने परमेश्वर, हाम्रो परमेश्वर उठाउने परमेश्वर, हाम्रो परमेश्वर चलाउने परमेश्वर। जब एउटा व्यक्तिले, बाइबलको कुरो, यदि एउटा हत्याले, बाइबल पुरानो नियम है, नयाँ नियम है, पुरानो नियममा लेखेको छ, यदि एउटा व्यक्तिले हत्या गर्यो भने त्यो व्यक्तिलाई के गर्नु? त्यसलाई पनि मृत्युदण्ड हुनुपर्छ। टुथ फर टुथ भन्छ। कसैले त्यो दाँत तोड्यो भने त्यसको दाँत तोड्ने, त्यसलाई आँखा फोड्यो भने त्यसको नि आँखा फोड्ने भनेको छ। तर अब नयाँ नियममा यीशुको जमानामा त्यस्तो हुँदैन। तर जसले हत्या गर्छ त्यसलाई के गरिदिनु अरे? मृत्युदण्ड हुनुपर्छ। तर त्यसको निम्ति पनि परमेश्वरले एउटा नियम बनाउनु भएको छ। तर त्यो व्यक्ति आफ्नो ज्यान बचाउनको निम्ति जब भाग्छ, भाग्दै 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 जब चट्टानमाथि पहाडमा चढ्छ, अनि पहाडमा त्यहाँ रिफ्युज टावर भन्छ त्यसलाई। कुन चाहिँ टावर अरे? Refuge tower. त्यहाँ चाहिँ आफैलाई बचाउने के हो? त्यो गढ भन्छ नि। त्यहाँ तपाईँ त्यहाँ पुग्नुभयो भने फेरि कुनै मान्छेले तपाईँलाई छुन सक्दैन, त्यहाँबाट त निकाल्नु सक्छ, किनभने तपाईँ रिफ्युज टावरमा पुग्नुभयो। हत्या गरेको व्यक्तिलाई पनि परमेश्वरले भाग्ने मौका दिनुहुन्छ। हत्या गरेको व्यक्तिलाई पनि परमेश्वरले सुध्रिने मौका दिनुहुन्छ। त्यो मान्छे भागेर यदि त्यो टावरमा, यदि त्यो गढमा, त्यो किल्लामा पुग्यो भने, त्यस्तो परमेश्वरले बनाएको छ, ठाउँ ठाउँ बनाएको छ। पर मोशालाई भन्यो बना, अनि बनाएपछि भाग्दै भाग्दै त्यो ठाउँमा गएपछि त्यो चाहिँ लुक्ने ठाउँ हुन्छ। अनि त्यहाँ फेरि कसैले पनि समात्न सक्दैन, किनभने ऊ त्यो ठाउँमा पुगेको छ, विश्राम गर्ने ठाउँ उसको। त्यहाँ उसलाई कुनै प्रकारको असुरक्षा महसुस हुँदैन, सुरक्षा हुन्छ उसलाई। हाम्रो परमेश्वर कस्तो परमेश्वर? यहाँ बाइबलले के भन्छ? एउटाले अर्कोलाई के गर अरे? प्रोत्साहन गर। प्रोत्साहन गर्ने काम गर्नुहोस्। के गर्नुहोस्? Encourage each other.
एकजनाले अर्कोलाई के गर्नु? हजुर, प्रोत्साहन गर्नु, सान्त्वना दिनु, एकअर्कालाई जोसले भर्नु। आमेन, हालेलुया। त्यहाँबाट के भन्छ फेरि?
र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर।
आमेन। तपाईँले जब एन्करेज गर्नुहुन्छ, एउटाले अरूलाई उत्साहितले भर्नुहुन्छ, के हुन्छ अरे? त्यो व्यक्ति दरिलो हुन्छ। तपाईँ अनि हामीले चाहिँ उत्साहित गर्ने काम गर्नुपर्छ अनि दरिलो बनाउने काम गर्नुपर्छ। तपाईँद्वारा अरू के भएको छ अरे? कमजोर चाहिँ दरिलो भएको छ। हालेलुया। कमजोर त कमजोर छ नि, कमजोर त कमजोर छ। अनि कमजोरले सोच्नुपर्छ, म पनि के हुन चाहन्छु? दरिलो हुन चाहन्छु, म पनि बलियो हुन चाहन्छु। अनि बलियो व्यक्तिहरूले पनि कमजोरलाई के गर्नुपर्छ? सहायता गर्नुपर्छ। हालेलुया। सबैले त्यो काम गर्नुपर्छ। एकअर्कालाई के गर्नुहोस्? तपाईँले उत्साहले भर्नुहोस्, एकअर्कालाई बलियो बनाउने, दरिलो बनाउने काम गर्नुहोस्। God is using you. परमेश्वर तपाईँलाई प्रयोग गर्दैछ। के गर्नको निम्ति? के गर्नको निम्ति? प्रोत्साहित गर्नको निम्ति, उत्साहले भर्नको निम्ति। परमेश्वरले तपाईँलाई प्रयोग गर्दैछ। तपाईँले अरूलाई दरिलो बनाउनुहोस्, किनभने पहिला तपाईँ दरिलो हुनुहुन्छ। कमजोर मान्छेले अरूलाई दरिलो बनाउन सक्दैन। कमजोर मान्छेले अरूलाई दरिलो बनाउन सक्दैन। तपाईँ दरिलो हुनुहुन्छ भने अरूलाई पनि दरिलो बनाउन सक्नुहुन्छ। तपाईँ ज्ञानी हुनुहुन्छ भने अरूलाई पनि ज्ञानी बनाउन सक्नुहुन्छ। अन्धा अन्धाको, हजुर, अन्धाले अन्धाले लिएर हिँड्दैछ। हजुर, त्यहाँबाट के भयो? हजुर, अन्त अगुवा त्यहाँबाट के भयो? फटाम बसेको त्यो पछि जाने अन्धा पनि के भयो? किन? अन्धाले अन्धालाई दोहोऱ्याउन सक्छ। पावलले भन्छ नि, मान्छेले प्रचार त गर्छ अरे, तर कहाँ के के बोल्दैछ आफूलाई पनि थाहा छैन। प्रचार गर्दैछ, तर मैले के प्रचार गर्दैछु त्यो पनि उसलाई के हुँदैन अरे, थाहा हुँदैन। आज मण्डलीमा कस्तो लिडरलाई फलो गर्नुहुँदैछ तपाईँले? तपाईँको साथी आज कस्तो छ? तपाईँको अगुवा कस्तो छ? कोसँग बोल्नु हुँदैछ? कोसँग उठ्नु बस्नु हुँदैछ? कोसँग सङ्गत गर्नु हुँदैछ? एकजनाले अर्कोलाई के गर्ने? प्रोत्साहन गर्ने। हालेलुया। अनि एउटाले अर्कोलाई के बनाउँदैछ? दरिलो बनाउँदैछ। हालेलुया, आमेन, हालेलुया। तपाईँले एक अर्कालाई दरिलो बनाउनुहोस्। Praise the Lord. रोमी 14:19मा यस्तो लेखेको छ, Romans chapter 14 verse 19. So then let us pursue what makes for peace and for mutual upbuilding.
यसरी हामी ती कुराहरूको अनुसरण गरौँ जसले
त्यो कुराहरूको हामी के गरौँ? अनुसरण गरौँ, फलो गरौँ भनेको।
अनुसरण गरौँ जसले शान्ति ल्याउँछ।
कुन कुरो फलो गर्नु? जुन कुरोले के ल्याउँछ? कुन कुरो पालन गर्नु? जुन कुरोले के ल्याउँछ? शान्ति ल्याउँछ। Pursue peace. शान्ति, तपाईँ जुन कुरोले शान्ति ल्याउँछ त्यसको अनुसरण गर्नु। जुन कुरोले अशान्ति ल्याउँछ त्यो कुरो अनुसरण नगर्नु। शान्ति अशान्ति, शान्तिले पनि प्रभाव पार्छ, अशान्तिले के पाउँछ? हजुर, तपाईँले तर धेरैपल्ट क्रिस्चियनहरूले चाहिँ शान्तिको अनुभव चाहिँ गर्न सकेको छैन, अशान्तिको अनुभव धेरै गर्छ। शान्ति पाएको छ तर शान्तिको उपभोग गर्न सकेको छैन। तर अशान्ति चाहिँ भयो भने न त उसलाई न त निन्द्रा लाग्छ, न त उसलाई बोल्नु मन लाग्छ, न त खानु मन लाग्छ, न त उसलाई केही गर्नु मन लाग्छ। किनभने शान्तिलाई फलो गर्नु। आमेन। Pursue peace. शान्तिलाई पालन गर। शान्ति ल्याउने कामलाई त्यो तपाईँले ध्यान दिनुपर्छ। यदि त्यो कुरोले अशान्ति ल्याउँछ भने के गर्ने? शान्ति ल्याउने पनि मान्छे हो, अशान्ति ल्याउने पनि को हो? अशान्ति ल्याउँछ भने ओके, खतम, फिनिस। तर फलो पिस। आमेन। Follow peace. शान्तिलाई अनुसरण गर्नुहोस्। जुन कुरोले शान्ति दिन्छ, जुन कुरो शान्ति ल्याउँछ, अनि शान्ति ल्याउने नल्याउने पनि तपाईँ नै आफै हुनुहुन्छ। हामी के गर्छौँ? तपाईँमाथि निर्भर छ। तपाईँ शान्तिमा बस्ने मान्छे छ भने सबसँग शान्ति छ। तपाईँ अशान्ति गर्ने व्यक्ति छ भने, अहिले भर्खर खबर सुनेनौँ हामीले, कति दिन आयो? 2 दिन आयो। 2 दिनमा उसले तमासा देखायो, देखायो, ऊ गोलमोल बनायो। जिउनु जिउनु के भनौँ, जिउनु त्यहाँ बस्नेलाई जिउनु के गरिदियो? असाध्य। कसले गर्दा? त्यो व्यक्तिले गर्दा। यो व्यक्ति कहिले जाओस् भने जस्तो भयो, भएन। अनि उसलाई पठाउँदा धन्य होस्, ऊ पुगेन, तर यहाँ हाइडाउनु बस्छ। आफ्नै मान्छे हो। कसको गल्ती? कसले गर्यो मङ्गले? आफ्नै ढङ्गले। अरूले लाउनुभन्दा अगाडि पहिला तपाईँले आफैलाई दोषी तुल्याउनु। तपाईँले आफैलाई you held responsible for yourself. तपाईँले आफैलाई भन्नुहोस्, म दोषी छु। अरूलाई दोष नलगाउनुहोस्। आमेन। शान्ति रहनु, अशान्तिमा रहनु तपाईँमाथि निर्भर छ। त्यहाँबाट के भन्छ? के भन्छ है अरू?
अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्कोको आत्मिक उन्नति गराउँछ।
आमेन। अनि एकले अर्काको के गर्छ? आत्मिक उन्नति गराउँछ। अघि मैले के भने? सुरुमा के भने? एक अर्काले के गर्छ? जसरी फलामले फलामलाई के गर्छ? तिखार्छ, त्यसरी नै एउटाले अर्कोलाई के गर्नु? तिखार्ने काम गर्नु। आमेन। तिखार्ने काम गर्नु एउटा। अर्को प्रोत्साहन गर्नु। त्यसले चाहिँ के पार्नुहुन्छ? तपाईँले प्रोत्साहन गर्नुभयो त्यो मान्छे के हुन्छ? बलियो हुन्छ। हालेलुया। अब यहाँ के भन्दैछ? तपाईँले एकअर्कालाई प्रोत्साहन गर्नुहोस्, शान्तिमा रहनुहोस्, के हुन्छ त्यसले? अनि साथै साथ एकअर्कामा के हुन्छ त्यसले? म्युचुअल भन्ने कुरो थाहा छ? म्युचुअल, आपसमा मिलेर, आपसमा म्युचुअल भन्छ नि, अन्डरस्ट्यान्डिङ हो यो, म्युचुअल अन्डरस्ट्यान्डिङ। आपसमा हामीले बुझ्नु पर्यो। के भन्दैछ, के भन्दैछ त्यहाँ? आपसमा
एक अर्काको आत्मिक उन्नति गराउँछ।
म्युचुअल अपबिल्डिङ, यो म्युचुअल हो, देखिने कुरो हो। एक अर्कामा सुधार ल्याउनुपर्छ। हालेलुया। मेरोबाट तपाईँमा के आएको होस्? सुधार आएको होस्। तपाईँमा ममा आएको के आएको होस्? सुधार आएको होस्। हालेलुया। रोमीको पत्रीमा पावलले के भनेको छ? म त्यहाँ आउन चाहन्छु, म आएपछि चाहिँ हामी हाम्रो दान अनि वरदान आदान प्रदान गर्नेछौँ। के गर्नेछौँ हामी? म आएर मात्रै तिमीलाई त्यहाँ दान दिने होइन, मैले आएर मात्रै तिमीलाई जोसले बढाउने होइन, तिमीबाट पनि म के गर्दैछु? तपाईँले के सिकाउनु हुँदैछ भने ऊबाट पनि के सिक्नु हुँदैछ नि। हामी मान्छेले तपाईँबाट राम्रो कुरो सिक्नुहोस्, अनि त्यो व्यक्तिबाट पनि तपाईँले राम्रो कुरो सिक्नुहोस्। मेरो पास्टरले भन्ने गर्थ्यो, जो जाओ, जो अच्छा है लेकर आओ, जो खराब है छोड के आओ, जो राम्रो छ त्यसलाई ल्याऊ, जो नराम्रो छ त्यही के गरिदेऊ, छोडिदे। असल कुरो लिनु, राम्रो कुरो लिनु, नराम्रो कुरो त्यही छोडिराख्नु। त्यसले तपाईँलाई फाइदा हुँदैन त, उल्टा त्यसले तपाईँलाई बिगार्छ। एकअर्कालाई बिल्डिङ गर्ने काम, एकअर्कालाई बढाउने काम, एकअर्कालाई के गर्ने, मर्मत गर्ने काम। बिल्डिङ के हुँदै जान्छ। तपाईँ देख्नुभयो, म कहिले पनि जान्छु, म यो मेट्रो रेलकोतिर पनि म अब्जर्भ गर्ने व्यक्ति हो। कहिले पनि म त्यो बाटोबाट जान्छु, उनीहरूले काम गरिराखेको हुन्छ। के गरिरहेको हुन्छ? तपाईँको टाउको माथि पनि काम गरिराखेको हुन्छ। कहिले माथिबाट केही झऱ्यो, मान्छे मऱ्यो या त चोट लाग्यो सुन्नुभएको छ? कहिले सुन्नुभएको छ? तपाईँको माथि खाट्रा खुट्रु खाट्रा खुट्रु गरेको हुन्छ, पानी पनि चुँदै गरेको हुन्छ, यत्रो यत्रो फलाम, यत्रो यत्रो मेसिन, लिफ्टहरू चलाउँदै गरेको हुन्छ, सामानहरू सिफ्ट गरिरहेको हुन्छ, तर एउटा व्यक्तिलाई पनि के हुँदैन चोट लाग्छ। किन थाहा छ? Because they are professional. उनीहरूलाई थाहा छ कसरी काम गर्नुपर्छ। They are professional. अनि जब प्रोफेसनल व्यक्तिले जब काम गर्छ, त्यो व्यक्तिले कहिले पनि गल्ती गर्दैन, त्यो व्यक्तिले कहिले पनि हानि गर्दैन। आमेन। आज प्रभुले हामीलाई प्रोफेसनल बनाउन चाहन्छ। तपाईँले जुन काम गर्नुहुन्छ त्यो काममा तपाईँ प्रोफेसनल हुनुहोस्। यदि तपाईँ राम्रो कुक हो भने तपाईँ राम्रो कुक गर्नुहोस्। आमेन, हालेलुया। तपाईँले जे पनि काम गर्नुहुन्छ त्यो काममा तपाईँ पर्फेक्ट हुनुपर्छ। Then only you will be appreciated. तब मात्र तपाईँलाई के गर्छ? एप्रिसिएट गर्छ। आमेन।
मान्छेले लेक्चर दिन्छ नि, धेरैजना छ, मोटिभेसनल स्पिकर भन्छ, मोटिभेसन गर्छ नि। 1 घन्टाको 5 लाख 10 लाख लिन्छ। कति अरे? 1 घन्टा बोले कति अरे? 1 घन्टा बोले कति अरे? 5 लाख 10 लाख। ठुलो ठुलो मिटिङमा उसलाई बोलाउँछ, उसले बोल्छ। 1 घन्टा एउटा सेसन दिनुको लागि उसलाई 5 लाख 10 लाख दिनुपर्छ। तर त्यो स्पिचमा चाहिँ पावर हुन्छ, त्यहाँ प्रोफेसनल। तपाईँले जे गर्नुहुँदैछ कच्चा होइन, तपाईँले जे गर्नुहुँदैछ के भने डाउटफुल होइन, तपाईँले जे गर्नुहुँदैछ 100% गर्नुहोस्। हामी दिलले गर्नुहोस्। यसो बाइबलले भन्छ नि, श्रापित है वो जो पुरुष जो यहोवा का काम आलस्य से गर्छ, जसले परमेश्वरको काम चाहिँ आलस्यदेखि गर्छ नि, त्यो व्यक्ति चाहिँ श्रापित हो। नगर्नु हो, गर्छ भने दिलले गर्नु। आमेन, हालेलुया। र तपाईँ हामीले चाहिँ एकअर्कालाई बढाउनु, तपाईँले एकअर्कालाई के गर्नुहोस्? प्रोत्साहन गर्नुहोस्, एकअर्कालाई बढाउँ, तपाईँ एकअर्कालाई बढाउने काम गर्नुहोस्। तपाईँद्वारा अरूले आशिष पाएको, अरू तपाईँद्वारा अरू बढेको होस्। हामी चाहिँ के भन्छ, आफू मात्रै बढ्दै जान्छौँ, अरूलाई बढाउन चाहँदैन। आफू मात्रै बढ्ने, अरूलाई चाहिँ नबढाउने। हामी त्यसो भने आफू पनि बढ्ने, अरूलाई पनि बढ्ने मौका दिने। हामी अनि त्यो चाहिँ वचन हो, शिक्षा हो। बिस्तारै बिस्तारै के हुँदै जान्छ? बढ्दै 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 जान्छ। हामी नबुझ्ने कुरो पनि त्यो व्यक्तिले बुझ्न थाल्छ। त्यसै कारण एकअर्कालाई बढाउने काम गर्नुहोस्। हिब्रू 3:17 पद पढ्नेछौँ। Hebrew chapter 3 verse 13. But exhort one another every day. But exhort one another every day, as long as it is called today. Wow. That none of you may be hardened by the deceitfulness of sin. 3:13 पद। छिटो पढिदिनु।
जबसम्म आजको दिन भन्ने कुरा छ,
जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म तपाईँ बाँच्नुहुन्छ। जुन दिन तपाईँ सुतेर बिहान उठेर आजको दिन भनिन्छ नि, आज आज हो नि त। तपाईँले भोलि देख्नु भएको छैन, आजलाई देख्नु भएको छ। आज भन्ने दिनलाई के अरे? हेलो विश्वासीहरू ध्यान से सुन्नु, आज भनिने दिनलाई, टुडे, प्रेजेन्ट डे, राति सुतेर उठ्नुभयो, बिहान देख्नुभयो, त्यो तपाईँको निम्ति आज हो। त्यो आजको दिनमा के गर्नु? पढिदिनु।
जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ।
एक अर्काले, एउटाले अर्कोलाई के दियो अरे? अर्ती दियो। अर्ती मिन्स एक्सल्ट, सल्लाह देऊ, प्रोत्साहन देऊ, सल्लाह मसवरा भन्छ नि, काउन्सिलिङ, एक्सल्ट, सल्लाह। तपाईँले कस्तो सल्लाह दिनुहुन्छ? इन्डियामा त्यो रुल त अहिले आएको छैन। एउटा देशमा नाम बिर्सेछु त्यो देशको, तर त्यो देशमा त्यो मान्छेलाई एकदमै साह्रो परिराखेको छ। त्यो मान्छे एकदमै अब केही न केही समस्याले ऊ जिउन चाहँदैन भने उसको कोर्ट खुला छ उसको लागि। अनि त्यो उसले याचिका के गर्न सक्छ? पिटिसन उसले हाल्न सक्छ। अनि कस्तो मृत्यु, अनि उसलाई काउन्सिलिङ गरिन्छ, अनि उसले जस्तो मृत्यु चाहन्छ उसलाई त्यस्तो मृत्यु दिइन्छ। जिउन नचाहने, निराश भएकोलाई आफ्नो जीवन खतम गर्ने पनि त्यो देशमा के बनाएको छ? रुल बनायो। यहाँ एउटा थियो लेडी थियो, उसले कतिपल्ट लेख्यो कि म मर्न चाहन्छु, सिज इन कमा, दिमागले काम गर्छ, तर उसले कतिपल्ट गर्यो, तर त्यो इन्डियामा त्यो आएको छैन। म के भन्न चाहन्छु भने हाम्रो परमेश्वर त्यस्तो परमेश्वर होइन। हाम्रो परमेश्वर कहिले पनि त्यस्तो प्रकारको सल्लाह दिँदैन। आमेन। त्यस्तो प्रकारको सल्लाह दिँदैन। मृत्युलाई जीवनमा परिवर्तन गर्ने हाम्रो परमेश्वर। हालेलुया। बिगेकोलाई बनाउने परमेश्वर, कस्तो कस्तो पाप गरेकोलाई सुधार्ने हाम्रो परमेश्वर, डरलाग्दो डरलाग्दो पापहरू क्षमा गर्ने हाम्रो परमेश्वर। हाम्रो परमेश्वर मान्छे होइन, परमेश्वर परमेश्वर हुनुहुन्छ। हालेलुया।
यसै कारणले गर्दा तपाईँले अर्कोलाई कस्तो सल्लाह दिनुहुँदैछ? तपाईँले राम्रो सल्लाह पनि दिन सक्नुहुन्छ, नराम्रो सल्लाह पनि दिन सक्नुहुन्छ। हरदम तपाईँले राम्रो सल्लाह, आमेन, तपाईँको मुखबाट गलत सल्लाह ननिस्किनुहोस्। आमेन। सबैको भलाइ सोच्नु। यदि तपाईँले कसैबाट नराम्रो सल्लाह पाउनुहुँदैछ भने होसियार। देमासले संसारको प्रिय जानकर मुझे छोड दिया भनेर पावलले मुखै लेखेको छ। देमासले संसारलाई के जानेर, प्रिय जानेर के मलाई के गरिदियो अरे, मलाई तिरस्कार गर्यो, मलाई इन्कार गर्यो। त्यही देमास हो, एक दिन पावलसँग हिँड्ने व्यक्ति त्यही देमास हो जो पावलको सेवकाईमा उनले लेखेको छ त्यहाँ। तर त्यही व्यक्ति संसारलाई प्रिय जानेर पावललाई के गरिदियो, छोडिदियो। त्यो सिचुएसन किन आयो? पावलले त ल्याएको होइन, त्यो देमासको सोच हो। अशान्ति छ भने शान्ति ल्याउनु, आमेन। कमजोर छ भने के गर्नु? आमेन। सबै बराबर हुँदैन। तपाईँ घरमा सबैजना बराबर छैन, सबैजना बुद्धिमान हुँदैन, सबैजना पढालेखा हुँदैन। तपाईँले बुझ्नुपर्छ। आमेन, हालेलुया। अनि तपाईँले आफ्नो बराबर ल्याउनु हो भने त्यो व्यक्तिलाई त्यो लेभलमा ल्याउनु पर्यो नि त। त्यो व्यक्तिलाई बुझ्ने व्यक्ति बनाउनु हो भने मेरो छोरालाई म भन्छु, छोरा भोलि पर्सि त्यो मालिक है, यो कारको मालिक त हो। त्यो व्यक्ति एउटा म्याच्योर केटालाई मैले भन्यो भने के हुन्थ्यो? ल बाउ मेरो नाम कहिले गरिदिने भन्थ्यो। छोरा भोलि पर्सि यो घरको मालिक त हुन्छस्, किनभने त्यसलाई थाहा छैन। यदि त्यो बुझ्नु भने त्यो लेभलमा आउनु पऱ्यो नि त। बुद्धि विकसित भएको छैन नि, भन्दैछ सुन्दैछ त्यसले। अहिले त्यसले के चाहिँ बाउले के भनेको बुझेको छैन। छोरा छिटो पढ, म चलाउने ठाउँमा तँ बस्नुपर्छ, तेरो साइडमा म बस्छु। सोच्छ त्यसले के चाहिँ भनेको मेरो बाउले, त्यसले टुङ्गो लाउनु सकेको नि, त्यसले नबुझेको। बाउले गहिरो कुरा बोल्दैछ, पुरा अधिकारको कुरा बोल्दैछ, प्यारको कुरा बोल्दैछ, तर छोराले, हामी पनि त्यस्तै हुन्छ। यदि हो भने त्यो लेभलमा ल्याउनु पर्यो। बुद्धिको कमीले, समझको कमीले गर्दा। And you are held responsible. त्यसको जिम्मेदारी तपाईँले आफू लिनुपर्छ। आफ्नै खुट्टामा बन्चरो नचलाउनु। हजुर हजुर, एउटा रानीले सबभन्दा बुद्धिमान मान्छेसँग बिहा गर्छु भने, अनि त्यो के पो त्यो रानीको सेनापतिलाई निकालिदिएपछि सेनापतिले ठिक छ तँलाई बुद्धिमान राजा ल्याउँछु भनेर खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा एउटा मान्छे भेट्यो। अनि त्यो मान्छे कस्तो रुखमा चढेछ अनि बन्चरो माथिबाट खाँदै उयो गर्दै थियो, तर रुखपट्टि नभएर हाँगापट्टि बसेर काट्दै रहेछ। हजुर, कालिदास के गर्दै थियो? रुखपट्टि नबसेर रुखपट्टि बसेपछि काट्नुपर्छ नि, त्यो मोरो कस्तो यता बसेछ काट्दै रहेछ। अनि सेनापतिले भन्छ, यस कसको फाइदा होइन, मेरो बदलाको फाइदा उठाउँछु, यो मान्छेलाई म लिएर जान्छु। कालिदासलाई लिएर गएछ। अनि रानीले कस्तो टेस्ट, पाँचवटा टेस्ट थियो, पाँचवटा टेस्ट पास बुद्धिमान थिएन, बुद्धु थियो, तर त्यसले इसारामै रिप्लाई पनि दियो। रानी खुस भयो, राजा भएर बिहा भयो। पछि बुझेको त बुद्धु भन्दा बुद्धु पो रहेछ। त्यसलाई त्यहाँबाट कालिदासलाई निकालिदियो। ए त्यो मेरो राजा हुने लायक छ, के गर्ने हो, निकालिदियो। दुखी भएर बसिरहेको थियो। त्यही कालिदासले यस्तो डल्ला डल्ला साहित्यकार भयो, त्यही कालिदास यति बुद्धिमान भयो। आमेन, हालेलुया।
हालेलुया। Never underestimate. कसैलाई तपाईँ अन्डर एस्टिमेट नगर्नुहोस्। हालेलुया। सब मौकाको मौका आयो भने तपाईँ यो फिल्डमा राम्रो हुनुहुन्छ, ऊ अर्को फिल्डमा राम्रो छ, तपाईँभन्दा राम्रो छ। हजुर, म वचन बोल्नुमा राम्रो छु, एउटा राम्रो सेवा हो, तिमीभन्दा राम्रो खाना बनाउँछु भन्न सक्छु? हाँस्छ। जोगी लामालाई भन्यो भने के भन्छ? हजुर, इटालियन बनाऊ भने के गर्छु म? हजुर, ITIAL भनेर पेपरमा लेखेर ल, आफ्नो आफ्नो फिल्डमा सब माहिर छ। Hallelujah, praise the Lord. उसको गुण, उसको राम्रो स्वभाव, गुण भन्दा नराम्रो होइन, राम्रो स्वभाव, राम्रो गुण, राम्रो आदत सब कुरो लिनु, अनि तपाईँले पनि के गर्नु? एक्सचेन्ज गर्नु। त्यसलाई म्युचुअल अपबिल्डिङ भन्छ। आमेन। अनि यसरी प्रभुमा मण्डली बढ्दै बढ्दै जान्छ अनि प्रभुको डिल्डोलमा बढ्छ। आमेन। पवित्रतामा, ज्ञान अनि बुद्धिमा, विश्वासमा प्रभुको पराक्रम। आमेन, आमेन, हालेलुया। यसलाई भन्छ एन्करेज इच अदर। हालेलुया। एकपल्ट हामी सबजना उभिनेछौँ। आजदेखि तपाईँले एउटाले अर्कोलाई के गर्नु अरे? हजुर, के बोल्दाखेरि 10 पल्ट सोच्नु हुन्छ। तपाईँले कमसेकम 10 जनालाई गएर भेट्नुहोस् अनि भन्नुहोस्, एक अर्कालाई उत्साहित गर्नुहोस्। हात मिलाउँदै लेडिज लेडिज एक 10 जनालाई कमसेकम पक्रिनुहोस्। भन्छु नि, म हेर्दैछु नि, 10 जनालाई एकजनाले अर्कोलाई प्रोत्साहित गर्नुहोस्। आमेन। एकजनाले अर्कोलाई के गर्नुहोस्? प्रोत्साहित गर्नुहोस्। एउटाले अर्कोलाई के गर्नुहोस्? प्रोत्साहित गर्नुहोस्। 10 जनामा 11 जना, एउटाले अर्कोलाई उत्साहित गर्नुहोस्। आमेन। एउटाले अर्कोलाई के गर्नुहोस्? प्रोत्साहित गर्नुहोस्। Hallelujah, praise the Lord. Amen, hallelujah, praise the Lord. आमेन। ल हुन्छ, हामी ल भनेन, मैले पनि भने भन्दैछ कसै कसै, कति राम्रो हेर्नु त। हालेलुया। एक अर्काले के गर्नुहोस्? प्रोत्साहित। तपाईँ अरूबाट मात्रै उत्साह लिने, तपाईँले पनि अरूलाई उत्साहित गर्नु। Praise the Lord, hallelujah. र हामी सानोमा प्रार्थना गर्नेछौँ तपाईँहरूको निम्ति। हामीले वचन सुनेका छौँ। तपाईँले 30 सेकेन्डको प्रार्थना गर्नुहोस्, सानो प्रार्थना। प्रभु, मबाट तपाईँले अरूलाई प्रोत्साहन मलाई बनाउनुहोस्, त्यो लायक मलाई बनाउनुहोस्। अर्काको प्रोत्साहनमा हिँड्न सकेको, अर्काको गलत सल्लाहमा होइन, म राम्रो सल्लाहमा हिँड्न सकेको होस्। मबाट अरू बलियो भएको होस्, मबाट अरू ज्ञानी भएको होस्, राम्रो विश्वासी भएको होस्। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर होस्। प्रभुले यसै कारणले आफ्नो चेलाहरू बनाउनु, यसरी उहाँले आफ्नो छोराछोरी बनाउनु, हामी उहाँको तुल्य हुनको निम्ति, उहाँ जस्तो हुनको निम्ति उहाँले हामीलाई बनाउनु भएको। यस एक अर्कालाई बढाउने, एक अर्कालाई हुर्काउने, एक अर्कालाई अगाडि बढाउने काम गर्नुहोस्। एक अर्कालाई राम्रो सल्लाह दिनुहोस्। महान अनुग्रहकारी परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। आजको वचनबाट हामीले सिक्यौँ, एउटाले अर्कोलाई उत्साहित गर्न। जसरी फलामले फलामलाई उदाउने काम गर्छ, तिखार्ने काम गर्छ, त्यसरी हामीले एकअर्कालाई तिखार्ने, हामी एकअर्कालाई बनाउने, एकअर्कालाई हुर्काउने, एकअर्कालाई प्रभु बढाउने काम हामीले गर्न सक्यौँ अनि हामी पनि उसबाट बढेका हुन्छौँ। राम्रो सल्लाहलाई ग्रहण गर्न सक्यौँ। धन्यवाद छ। महिमा, आदर, प्रशंसा, भक्ति सबै कुरो तपाईँको हातमा समर्पण गर्दा बिन्ती माग्छु येशूको नाममा, आमेन।